आदरणीय नगर प्रमुखज्यू, उपस्थित सम्पूर्ण दाताज्यूहरू, श्रमदाताज्यूहरू, हामीलाई हर समयमा साथ दिने पत्रकार साथीहरूमा म दिनेश बान्ताको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। हामीलाई हाम्रो कामहरू के गर्दैछौँ, कसो गर्दैछौँ भन्ने कुरा हामीले धेरै कुरा मैले अब हामी सबै मभन्दा अघिल्ला साथीहरूले भनिसक्नु भएको छ, मैले धेरै जानकारी गराउन चाहिनँ। हतार हतारमा जहिले पनि हाम्रो काम हतार हतारमा हुन्छ, धेरै गर्नुपर्ने छ। त्यस कारणले समयको अभाव नगर प्रमुख लगायत हाम्रो टिमका साथीहरूलाई पनि आजदेखि अझै समयको मूल्य बढेको कारणले गर्दाखेरि यहाँहरूलाई मैले धेरै नबोलिकन म सरासर वाचन गर्न लागिरहेको छु। हामीलाई यो श्रमदानमा सहयोग आउने क्रम जारी छ। यहाँ हामीले हाम्रो काम देखेर हाम्रो दाताज्यूहरूले हामीलाई सहयोग गरिरहनु भएको छ। यो सहयोग गरिरहँदाखेरि हामी जो काम हामीले के गर्दैछौँ, कसो गर्दैछौँ भन्ने कुरो चाहिँ हाम्रो मिडियाका साथीहरूले विश्वमा पुर्याइदिनु भएको छ। यहाँहरू सम्पूर्णलाई फेरि पनि हाम्रो टिमको तर्फबाट, नगर प्रमुखको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। आज पनि हामीलाई सहयोग आइसकेको छ। भोलि हाम्रो श्रम दिन भयो र हामी मेयर साहबको स्टार्टर तपाईँहरू हेरिसक्नु भएको छ सम्पूर्णले। भोलि कोका भाग 1 र भाग 2 को पाइपलाई पूर्णको लागि त्यसलाई व्यवस्थापन गर्नलाई हामी जाँदैछौँ। यहाँ सम्पूर्ण धरानेलाई भोलिको लागि मेरो तर्फबाट, म टिमको तर्फबाट, नगर प्रमुखको तर्फबाट यहाँहरूलाई चुला निम्तो छ, आउनुहोला। हिजोदेखि आइरहनु भएको छ, आजसम्म तपाईँहरूले साथ दिइरहनु भएको छ र भोलि पनि तपाईँले दिनुपर्छ भन्नेमा ठुलो भरोसा पनि हामीले लिएका छौँ। र आज हामीलाई सहयोग गर्ने हाम्रो दाता हुनुहुन्छ हाम्रो आदरणीय बहिनी, प्यारो बहिनी भनौँ, यशोदा हुक्का चोम्बाङ लिम्बू, धरान 10, नारायण पथ। यो नारायण पथमा कसरी चाहिँ पपुलर छ भने त्यहाँको ड्रेन हाम्रो एकदम राम्रोसँगले यहाँहरूको सहयोग साथ सपोर्ट भएर हाम्रो एउटा चाहिँ विश्वमै चिनिने राम्रो खालको चाहिँ एउटा ड्रेन बनेको छ। र यहाँहरूलाई उहाँले चाहिँ आफ्नो नातिनी समेरा हुक्का तुम्बाम्फे लिम्बू, हाल उहाँ युकेमा हुनुहुन्छ, उहाँको शुभ जन्मदिनको उपलक्ष्यमा उहाँले आफ्नो यहाँ श्रम गर्ने श्रमदाताहरूको लागि चामल 3 बोरा दिनुभएको छ। यहाँ यतातिर लगाइदिनु होला। तेल सनफ्लावर सेलो 1 कार्टुन दिनुभएको छ र न्युटोला हामीलाई प्रदान गर्नुभएको छ। यहाँहरूलाई हाम्रो टिमको तर्फबाट पनि धन्यवाद, नगर प्रमुखको तर्फबाट पनि धन्यवाद। यहाँहरूलाई यहाँहरूले गरेको सहयोग धरानले इतिहासमा लेख्नेछ, कहिले चाहिँ यो हराएर जाने छैन। यहाँहरू निस्वार्थ हुनुहोला, विश्वास गर्नुहोला र हजुरहरूले हामीलाई सधैँ अप्ठ्यारो गाह्रोमा सहयोग गरिरहनु भएको छ। हामी खुसी छौँ। हजुरहरूको साथ सपोर्ट आज मात्रै होइन, हिजो मात्रै होइन, अब हामीले भोलि पनि हामी हजुरहरूको सपोर्टको, हजुरहरूको साथको आशा राखेका छौँ। र यहाँ सम्पूर्ण दाता, श्रमदाता, अभियन्ताज्यूहरू सम्पूर्णमा मेरो अनुरोध छ, हामीले के गर्दैछौँ, कसो गर्दैछौँ भन्ने कुरो हाम्रो कामबाट हामीले, हाम्रो सहयोगहरूबाट हामीले मूल्याङ्कन गरिसकेका छौँ। हिजो हामीले धेरै सुरुवाती दिनहरूको कुराहरू मेयरज्यूले भनिरहनुहुन्छ जहिले पनि हामीलाई कथा, त्यो दिनदेखि अहिलेसम्म आएको हामीले विभिन्न ठाउँमा हाम्रो काम गरिरहँदाखेरि हामीले केही कमाएनौँ, हामीसँग केही छैन, तर हामीसँग जनता छन्, हामीसँग पब्लिक छन्, हामीलाई साथ सपोर्ट गर्ने। आजसम्म धरानको विभिन्न हामीले प्रोजेक्ट क्याम्पेनहरू राख्यौँ, यो सबै सम्पूर्ण दाता श्रमदाताको सहयोगकै कारण हामी यहाँ सफल भएको यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु। र मैले अब धेरै लामो समय लिइनँ, किनकि अहिले हतार मेयरज्यूको अन्य अन्य कुराहरू प्रोग्रामै छ। यहाँ थुप्रै श्रमदाताहरू, अभियन्ताहरू भेट्नु आउनु भएको छ, उहाँहरूलाई चाहिँ समय कमी छ। त्यस कारणले गर्दाखेरि यहाँहरूलाई सदा सुम्निमा पारुहाङले हजुरको नातिनीलाई, हजुरको परिवारलाई सदा आशीर्वाद दिइरहन् भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। अब के अरे हाम्रो आदरणीय दाजु
होइन, उता गएको सत्य उता गएको हाम्रो मिनाको
होइन मिना होइन आउँछ, अब होइन आइहाल्छ।
सत्य आएको छैन पैसा।
त्यहाँदेखि यो चाहिँ अब तपाईँले मलाई यसो यसो छौँ न, तपाईँले यसो मलाई दिनु, हजुर लु यसो पनि गर्नु अरे नि त होइन।
यो नीति नियम पुऱ्याउनु पर्यो। धन्यवाद छ। म यो अब हाम्रो कमला दिदीलाई, उहाँ हो अब खाना पनि उहाँलाई म ह्यान्डओभर गर्छु र यो निस्वार्थ हुनु होला। लेखिसकेको छु, मैले लेखिसकेको छु यसको डिटेल। र अब हाम्रो आदरणीय दाजु देवराज दाजु, हजुर हस् बस्नु नि, एकछिन त बस्नु, उहाँको छ। त्यस कारणले गर्दाखेरि अब हाम्रो आदरणीय दाजु युकेलाई छोडेर पनि धरानलाई सहयोग गरिरहनु भएको छ। उहाँको चाहिँ सहयोग हामीलाई चाहिँ ठुलो लागेको छ, ठुलो सहयोग गरिरहनु भएको छ। यहाँहरूलाई हाम्रो टिमको तर्फबाट धन्यवाद। हाम्रो चाहिँ सक्रिय दाजु हुनुहुन्छ, उहाँले धेरै कामहरू अहिले पाइराख्नु भएको छ, टास्कहरू धेरै पाउनु भएको छ, निभाइरहनु भएको छ, हामीले प्रदेश रिपोर्टहरू भनिरहनु भएको छ र उहाँलाई धन्यवाद। र अब बाँकी दाजुको वाचन गर्ने कुराहरू छ। यो बुद्धको लागि हाम्रो एउटा बुद्धको मूर्ति बन्दैछ यहाँ क्याम्प अगाडि, त्यसको लागि हाम्रो सत्य घलेजी हुनुहुन्छ, उहाँको नेतृत्वमा बन्दैछ। र त्यसमा आएको सहयोग पनि अब हाम्रा दाजुले आफैले स्वयं उहाँ यहाँ आउनुहुन्छ र पनि आफैले पनि अहिले त्यो सहयोग गरिरहनु भएको छ। र बाँकी समय अब दाजुहरूको बाँकी समय दाजु लु हजुरको
हाम्रो दिनेशजी, उहाँले मलाई फेरि यतातिर मेरो पालो दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। विशेष गरी आजको यो बिहान जस ग्रिन टीको उपस्थितिमा हाम्रो नगर प्रमुखज्यू, अनि हाम्रो स्वतन्त्र सचेत अब सबै समूहको अध्यक्षलाई टिम सदस्यज्यूहरू र हाम्रो विशेष आज हाम्रो नायिका पनि देखिएछ। हाम्रो नायिका मोडल हिरोनी रेखा, हाम्रो चेलीज्यू, हाम्रो धरानकै चेली सुपरस्टार रेखा अघि देखेको थिएँ मैले, यता कता हुनुहुन्छ। अनि हाम्रो मिना सिंहज्यू, उहाँको के बयान गरिसक्नु छैन। उहाँ एउटा गीत रचनाकार पनि हुनुहुन्छ, उहाँ समाजसेवी पनि हुनुहुन्छ हाम्रो मिना चेलीज्यू। र यहाँ सम्पूर्ण उपस्थित हाम्रो दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण अभियन्ता ज्यूहरूमा र हाम्रो विशेष गरी हाम्रो पत्रकार भान्जाहरूमा म देव रुम्दाली राईको तर्फबाट न्यानो अभिवादन सेवाहरू। र आज पनि मैले फेरि एउटा सानो पोका जस उताबाट पठाएको छ युकेबाट, त्यो पोका चाहिँ यहाँनिर ऊ जिम्मा लाउँदैछु। त्यो चाहिँ म अहिले वाचन गर्न गइरहेको छु। विशेष गरी हाम्रो बुद्ध भगवानको मूर्तिको लागि सहयोग पठाउनु भएको छ। मेरो हर्क साम्पाङ अभियान श्रमदान भगवान बुद्धको मूर्ति सहयोगदाताहरू युकेबाट छन्, जम्मा 3 जना छन्। आर्मी नम्बर 21 16 39 41 देवराज भनेपछि सायद मै होला है। अनि माया कुमारी Rai, Dharan 11 new road line UK बाट बुद्ध भगवानको मूर्तिको लागि चाहिँ 18,800। दोस्रोमा हुनुहुन्छ आर्मी नम्बर 21 16 33 72 हर्षराज राई र सुभद्र राई, धरान 18 देवीथान लाइन युके, उहाँहरूबाट पनि 18,800। अनि अर्को हुनुहुन्छ मेरै नम्बरी पर्नुभएछ 21 16 37 12 सुरेन्द्र राई र गङ्गा माया राई, धरान 15 बाँसगरा युके, उहाँहरूबाट पनि 18,800। र यो तिनै समूहकोबाट जम्मा 18,800 टाइम्स 3 एनपिआर कति भएछ भने 56,400। 56,400 चाहिँ मैले हाम्रो बुद्ध कमिटीको संयोजक या कोषाध्यक्ष हाम्रो भान्जा है सत्य घरेलाई म दिन चाहन्छु। र विशेष गरी उहाँबाट पठाउनु भएको चाहिँ मैले मेरो ब्याङ्कबाट निकालेर म पारदर्शीको साथ हिसाब नामसहित वाचन गरेर उहाँलाई जिम्मा दिइरहेको छु। तपाईँहरू जति पनि उता युकेमा बस्ने हुनेले राम्रोसँग हेर्नुहोला फेसबुक युट्युबमा। त्यति छ। र तपाईँहरूलाई मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद। साथै यस्तै अभियान हाम्रो मेयरज्यूको हर्क साम्पाङको अभियानमा जोडिएर अरू जस्तै अब मस्जिद भनौँ होइन, अरू क्रिस्चियनको चर्च भनौँ, हिन्दूको मन्दिर हो, जे भए पनि यस्तो अभियानमा हाम्रो मेयरज्यूको जोडिएर आउनुहोस्। हामी उता विदेशमा बस्नेले सहयोग गर्नु हामी तयार छौँ। त्यसले गर्दाखेरि सबैले हाम्रो मेयरजीले उहाँले समेट्नु भएको छ, हरेक धर्म जात जाति है। त्यसले गर्दा यो अभियानमा जोडिनुहोस्।
तपाईँहरूको सबै नै पुरा हुनेछ। हामी सबै बाहिर बस्नेले तपाईँहरूलाई साथ सहयोग दिनेछौँ र यहाँ धरानमा बस्नेले पनि हामी श्रमदानबाट सहयोग गर्नेछौँ। यो अभियानले हाम्रो अबको विकल्प के भने देश विकास गर्ने, देशको अनुहार फेर्ने, त्यही सङ्कल्प लिएर चाहिँ म उहाँ युकेमा आफ्नो परिवार छोडेर म यहाँ आएको करिब 9 महिना भइसकेको छ। यो अभियानले नै हाम्रो देश बनाउनु पर्छ, यो हो हाम्रो अन्तिम विकल्प म भन्न चाहन्छु। साथै यो 3जनाबाट आएको जुन बुद्ध भगवानको मूर्तिको लागि सहयोग जम्मा 3जनाबाट चाहिँ 56,400 चाहिँ हाम्रो सत्य घलेज्यू, उहाँ संयोजक पनि हुनुहुन्छ र कोषाध्यक्ष हुनुहुन्छ। त्यो चाहिँ म यो उहाँले जिम्मा लाउन चाहन्छु।
Thank you.
यो पनि तपाईँलाई हस्, thank you.
ल receipt तिनवटा रिसिप्ट।
हस्, thank you.
र धन्यवाद हाम्रो देवराज मामालाई, उहाँ आफै श्रममा निरन्तर खटिराख्नु भएको छ। बेलायत जस्तो ठाउँमा सेवा सुविधा छोडेर निकै महिना भयो, उहाँ लगभग एक वर्ष हुन लाग्यो होला हामीसँगै। र उहाँले यो फेरि आज यो बुद्ध भगवान प्रतिमाको लागि सहयोग पनि गर्नुभएको छ आफ्नो व्यक्तिगत, र उहाँहरूको साथीहरूले पनि गरेको छ। सम्पूर्ण धन्यवाद दिन चाहन्छु। यसको काम सुरु भइसकेको छ, चाँडै अब तपाईँले मिडियामा पनि हेर्नु पाउनुहुन्छ। रोजन रायज्यूले यसको काम निरन्तर गरिरहेछ र अब हामी फिल्डमा पनि त्यो मूर्ति कम्प्लिट हुने बित्तिकै हामी सुरु गर्नेछौँ। र जतिजनाले सहयोग गर्नुभएको छ धन्यवाद पक्कै पनि।
ल यहाँबाट पो गर्नुपर्छ त।
यहाँ पनि गर, बोल्नु
र यसै गरी आज जुन देवराज रायज्यू, माया कुमारी रायज्यू, हर्षराज रायज्यू, सुभद्रा रायज्यू र सुरेन्द्र रायज्यू र गङ्गा माया रायज्यू, उहाँहरूले बुद्ध प्रतिमाको लागि र जुन यो हरेक 18,800 हरेकजनाले गरेर एउटा फ्यामिलीबाट तिनजनाले गरेर जम्मा कति 56 होइन 56,400 प्राप्त भइसकेको छ। र यसरी निरन्तर यो हाम्रो बुद्ध भगवानको प्रतिमा निर्माण हामीले 16 लाखको एस्टिमेट गरेको थियो। लगभग यसमा अहिले आज योसम्म प्राप्त भएर 8.5 लाख जति उठेछ र धेरैजनाले मलाई कन्ट्याक्ट गरेछ, अब काम सुरु हुने बित्तिकै हामी दिन्छु भनेछ। त्यसो गर्दा चाहिँ मलाई विश्वास छ हामी चाँडैभन्दा चाँडै यो काम सम्पन्न गर्छौँ। र केही व्यस्त के हाम्रो व्यस्त हुनुहुन्थ्यो हाम्रो रोजन सर, उहाँले अहिले सुरु गरिसक्नु भएको छ। र यति भन्दै अब यहाँ धेरै कार्यक्रम छ आज, त्यसै गर्दा म धेरै भन्नु चाहेन, सबैलाई धन्यवाद एकैचोटि दिन चाहन्छु। र यसपछि अब यो फेरि म हाम्रो
ए यस दिएको छ। ल यो तपाईँलाई
मामा तपाईँ नजिकै जानु, तपाईँ नजिकै जानु।
यो चाहिँ फेरि श्रमदान गर्न आउनुपर्छ है भन्ने निम्तो पो है, यो त फेरि निम्तो पो है। ल अब एकछिन नै चुप लागौँ है, बोल्नु।
अस्ति नै यो ब्याङ्कबाट पैसा आइसकेको छ।
ए यो रहेछ। ल यता आउनु, यता आउनु, किन उता उता बसिरहेको, यता आउनु न। ल यो चाहिँ यो अलिक ठुलो लेख्नुपर्छ व्हाइट।
यसपालि स्याम्पल।
चन्द्र बहादुर राई, चन्द्रबहादुर राई जापानबाट युवा शक्ति भन्नेलाई को छ है यो त हाम्रो युवा शक्ति हुन त हामी सबै युवै हो। धन्यवाद छ हाम्रो चन्द्र सरलाई। उहाँ कहाँ हुनुहुन्छ?
जापानमा
जापानमा। उहाँले स्पोन्सर कतिवटा गर्नुभयो?
40वटा स्पोन्सर।
40वटा स्पोन्सर गर्नुभएको छ। यो टी सर्ट कति बराबरको हो? एउटा टी सर्ट कति पर्दो रहेछ?
450।
हो ल त्यो बराबरको चाहिँ उहाँले गर्नुभएको छ।
18,000 अस्ति पेमेन्ट गरेको छु।
र हाम्रो ठुलो बनाउनु, ठुलो बनाउनु मिल्दैन त छैन हो, त्यस्तो बनाउनुपर्छ। नेपालीमा लेख्दा पनि राम्रो अझै होइन, स्पोन्सरको चाहिँ नाम होइन त्यो छ। तर यो चाहिँ कस्तो भने अलिक यो कपडा यो चाहिँ अलिक फरक भएकोले यो चाहिँ सिलिकन भन्दो रहेछ, यो खै के गर्छ होइन, त्यसले गर्दाखेरि त्यो छ। र यहाँहरूलाई धन्यवाद छ हाम्रो चाहिँ म्यामहरूलाई यो लिएर आउनु भएको छ। अरू पनि थुप्रै सहयोगहरू आयो होला त्यहाँ, के के आयो, वाचन भइसक्यो, बुद्धको प्रतिमा बनाउने भन्ने पनि छ, थुप्रै छ अब होइन सहयोगहरू हामीलाई दिइराख्नु भएको छ।
यो अनवरत रहिरहन्छ, फेरि चलिरहेको छ, यस्तो भइरहेको छ है। काम गर्नुपर्छ, काम गरौँ। काम गरिएन भनेदेखि तपाईँको विकास हुँदैन। काम गर्नुपर्छ, काम गर्नुपर्छ, काम गरिएन भने विकास हुँदैन भन्ने कुरामा कुनै शङ्का छ?
छैन।
काम गर्ने मान्छेलाई भोक लाग्छ भनेर चामल ल्याइदिनु भएछ हाम्रो म्यामले नि। बिचरा म्यामको नाम त के पो अझै?
मेरो यशोदा लिम्बू।
यशोदा। मैले तपाईँलाई टी सर्ट दिनुको कारण चाहिँ श्रमदान गर्ने आउनुहोस् है भन्नुभयो
जाँदैछु त म माथि जाँदैछु।
यस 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 होइन।
तपाईँ आउनुभएको
अनि यता ऊ आएको छ, अरू के के आयो?
यो जन्मदिनको उहाँको जन्म,
नातिनीको
उहाँको
नातिनीको जन्मदिनको
जन्मदिनको
नातिनीको जन्मदिनको उपलक्ष्यमा।
मैले बाँचन गरिसकेँ।
धेरै
This is how we have to celebrate, होइन? This is how we have to celebrate. यसरी चाहिँ गर्नु। घरमा एक्लै तपाईँको छैन होइन, पकाएर मिठो मिठो खाएर के गर्ने, कसले देख्छ होइन?
खाने होइन, यहीँ ल्याउनु
यो यहाँ हो, यसो बर्थडे अझै केकहरू पनि लिएर नआउनु भयो, नआउनु भयो।
नातिनीको लागि सबै सुगर लागेको म त धेरै छौँ र हौ सर। केक चाहिँ होइन,
त्यसले गर्दाखेरि धन्यवाद छ। र हो यो खालको राम्रो लाग्यो र सँगै आउनुहुने हाम्रो यता धन्यवाद।
सुगर धेरै सुगर भएको मान्छे छौँ कि
आशा आशा धन्यवाद। र बुद्धको मूर्तिको लागि भनेर चाहिँ नि जे आएको छ, युकेबाट आएको भन्ने छ, त्यहाँ तल बनाउँदैछौँ हामीले त्यो पनि। अब मूर्ति किन बनाएको भनेर पनि कराउनुहुन्छ कतिले। अब मूर्ति त बनाउनु त पर्दो रहेछ त होइन। अब मूर्ति बनाउनु भनेको चाहिँ मूर्तिकारलाई रोजगारी दिनु पनि हो होइन। हेर्दाखेरि यसो भने पनि हो, भगवान् बुद्धको मूर्ति बनाउनु भनेको चाहिँ त्यो एउटा अहिंसाको शिक्षा र सन्देश दिइरहनु पनि हो होइन। अब फेरि हिटलर भन्दा रिसाउँछ र जर्मनीको साथीहरू, अब बुद्धको मूर्ति नबनाएर हिटलरको बनाउनु मिलेन होइन। त्यसले गर्दाखेरि भगवान् बुद्धको मूर्ति हामीले त्यहाँ बनाउँदैछौँ, त्यसको लागि सहयोगहरू आएको छ। टी सर्ट गर्नुहुने वान्स अगेन उहाँको नाम लाइक के भन्दै हुनुहुन्थ्यो, चन्द्रबहादुर राई, उहाँ अहिले जापानमा दुःख गर्दै हुनुहुँदो रहेछ। त्यही त, नेपालीले पुरै श्रम गर्छौँ तर देशमा चाहिँ श्रम गर्ने वातावरण नै भएन होइन। श्रम गऱ्यौँ भनेदेखि ढुङ्गे बाठे जङ्गली भन्ने अपमानहरू सहनुपर्ने, त्यो पनि फ्रीमा गरिदिँदा हो होइन। तपाईँहरूलाई कति गाली गर्छ त गर्दैन, हेर टी सर्ट लाएर हर्केको खेतला गयो मासु भात खानु भन्छ होइन।
होइन, जाऊ सेनाको
अनि होइन त्यसो पनि भन्छ नि त होइन।
भन्नु दिनुपर्छ भन्दै
समर्थक त छँदैछ, उता पनि हानेको समर्थक त छँदैछ त, उता हानेको शब्दले होइन, त्यस्तो पनि छ। अनि यो टी सर्ट लाउँदाखेरि है हेर भन्ने छ। अब एक दिन यही टी सर्ट केपी ओलीले पनि लगाइराखेको, प्रचण्ड र शेरबहादुर देउवाले पनि लगाइराखेको थियो, किन आउनु सक्छ है।
आउँछ, आउँछ,
फोटो चाहिँ मेरो राख्दैनन् होला, फोटो चाहिँ यहाँ अब कसको
सबैकै राख्नुपर्छ, राख्नुपर्छ नि,
श्रमसिताको त राख्नै पर्यो नि, फोटो त कसले हटाउने भयो?
राख्छ, तर टी सर्ट चाहिँ लाउनु चाहिँ लाउनै पर्छ।
सरकै राख्नुपर्छ, श्रमदानको भन्दा नि उहाँको
हटाउनु कुरै भएन।
त्यो दिन त म त पर आउँदै गरेको देख्छु, फेरि म त अलिक भविष्य पनि देख्छु कि आउँदैछ, तर छिटो चाहिँ आइपुग्दैन, आउँछ।
राख्नुपर्छ। बिस्तारै बिस्तारै।
अनि यो टी सर्ट, यस्तो टी सर्ट नलाउनेलाई त भोटै दिँदैन पछि। अब त्यो आउँदैछ, म देख्दैछु पर होइन। कति गाह्रो छ त बिचरा। अब हामी त अब ढुङ्गा बोक्दा बोक्दा प्र्याक्टिस पनि छ, अब कहिले नबोक्ने त बिचरा गाह्रो, पोहोर परार पनि बेल्चा हान्न आइहाल्थ्यो। हारेपछि चाहिँ फेरि मेरो विरोध गर्नु हो त्यही धरानतिरकै नेताहरू। चुनावमा उठ्दाखेरि त ढुङ्गा बोक्न बेल्चा हान्न त आइराखेको रहेछ होइन। यस्तो मिडिया खपत गर्नु पऱ्यो भन्नुको मतलब काम गर्नुपर्छ, सिरियसली भन्नुको मतलब काम गर्नुपर्छ। र काम गर्ने मान्छेलाई निरुत्साहित गर्नुहुन्न, प्रोत्साहित गर्नुपर्छ होइन। यो सबै प्रोत्साहन हो होइन, यो प्रोत्साहन हो। काम गर्ने मान्छेलाई अपमान गर्नु हुँदैन। हाम्रो देशको सबभन्दा नराम्रो बानी नै त्यही हो।
होइन, गफ गर्ने मान्छेलाई चाहिँ राम्रो भन्नुपर्ने, जो चाहिँ काम गर्छ उसलाई चाहिँ छि भन्नुपर्ने है, परजा भन्नुपर्ने। त्यसले गर्दाखेरि बिग्रेको देश। काम गरौँ। र खै कस्तो फेसबुक चाहिँ चलेको, कस्तो चाहिँ नचलेको। मेरो पेज चाहिँ चलेन, यता अर्कोबाट चाहिँ चलिरहेछ, तर तिनजनाले मात्रै हेरिरह।
चलेको छ, चलेको छ। अब उनीहरूले बाटो मिल्यो भने।
मेयर अफ धरानले चलाएको कि तिनजनाले मात्रै हेरिरह। यहाँ हेर्थ्यो मेरो होइन, टिकटक छ नि, टिकटकबाट गरिरहेको छु।
अरूको बन्द गरेको एउटा छैन, अर्को
ए भइहाल्यो। भोलि चाहिँ हाम्रो सुन्नु न, मेरो पेजको उसबाट चाहिँ चलिरहेको छ होइन। भोलि चाहिँ हाम्रो कोकाको पाइप पुर्न जान्छौँ, यहाँ 6:30 बजेको समयमा भेट्छौँ। अनि भोलि खतरा काम हुन्छ, अलिक धेरै भात खाएर सुत्नुपर्छ होइन। एनर्जी ड्रिङ्कहरू बोक्नुपर्छ, बिस्कुटहरू बोक्नुपर्छ आफ्नो गोजीमा, आफ्नै पैसाको होइन। हामी त त्यस्तो पनि हो, 10 रुपियाँको यसो 10-20 रुपियाँको बिस्कुटहरू गोजीमा खाँदिरह यो छ। र यसरी गइरहेछ हाम्रो है त। त्यति भन्न चाहेँ। किताब थुप्रै होला फेरि है। Thank you, धन्यवाद। फेरि अहिले फेरि बोल्नुपर्छ।